जान हुँदैन कृष्ण जान हुँदैन।
राम राम नमारी
छोड्दिन नमारी छोड्दिन। बडा देवकीलाई नदिकन अब सुखै पाएन, के गर्ने त? दुई हात थापेको ठाउँमा देवकीले भर्खर जन्मेका बालिकालाई क्या लौ त भनेर दिँदाखेरि कंसासुरको पालो यसो गर्न थाल्यो। किनभनेदेखि भर्खर त यहाँ बच्चा त हो नि, यहाँबाट छोडिदिएपछि मर्दैन त भनिकन जब कंसासुरले यसो गर्दाखेरि त मायादेवी त उडेर गइन् आकाशमा क्या।
मरिहाल्छ नि।
राम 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 नारायण हरि छड्को पर्न गो। यसरी त परिपन्नसित जब आपत दिएर कंसासुरले जब वसुदेव र देवकीलाई थुनेर राखेको थियो, अनि त्यतिखेर कठै बरा देवकीलाई छोरा ती बालिका पनि एकदम च्याचा गरिकन भित्र रुन थालिन्।
उसलाई
थालेपछि पाले पराहरू पनि एकदम जारक चुरुक उठेर निदाइराखेका पाले पराहरू त के उठिकन जब ओहो आज अब कैदी कोठाभित्र बच्चा जन्मियो भनिकन कंसासुरको एकदम
गरिकन बालै रुन लाग्यो जब छोरो जन्म्यो होला पनि कंसासुरका हजुरआमा कुरा पुर्याउन।
नारायण एकदम कंसासुरको दरबारमा अब जान पर्यो भनिकन ती पाले पराहरू जब जाँदा भए जाँदाखेरि ए महाराज हेर्नुहोस्, कैदी कोठाभित्र जब बालक जन्मिरहेछ, के गर्नु पर्ने कसो गर्नु पर्ने नारायण हरि हरि हजुरको तजबिजले भन्दाखेरि कंसासुरको पालो एकदम ठाडो ठाडो काम पो गर्न थाल्यो।
हजुर।
राम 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 जान्छु भनेर
हाइमाको गीत गाउन सक्दैन, पछिको हाइमा हो कि गीत गाउन सक्दैन।
एकदम मथुराको झ्यालखानामा जान्छु भनिकन त्यो पापको धुले राजा कंसासुरले नारायण हरि मार्न भनेर
मोबाइल आउनु भयो झन्डै खतम झन्डै खतम भयो।
एकदम त्यो पापको धुलो राजा कंसासुर
हाइमा गयो कि अलिखेर गीत गाउन सक्दैन।
मथुराको झ्यालखानामा जब गएर के भन्छन् भनेदेखि ए बहिनी देवकी हेर के जन्मिया छ तिम्रो बच्चा भनिकन माया गरे जस्तो गरिकन कठै बरा दैवकीलाई नारायण हरि लाग्यो माग्नलाई
मामा भुट्यो त भयो। मेरो तपाईँ राम लामा भन्ने मान्छे हो? हो। ए घरको भोटे हो? हुँदैन।
पालो कठै बरा दैवकीलाई छ र एकदम रुँदै रुँदै तिनले भन्न थाल्यो, मेरो दाजु छ छवटा भन्दा पनि हजुरकै हातबाट सबै मारिसक्नु भएको, सातौँ गर्भ पनि त्यसै चुहेर गयो। के दाइ ए हरि यो छोरी एउटा क्या ए हरि नमार्नुहोस् भनेर यतारी त परिपन्नसित हे दाजु हजुरले एउटा छोरी हो, यस एउटा छोरी भए पनि मैले यही छोरीको मुख हेरेर भने पनि मैले आफ्नो चित्त बुझाइ बसेको भनेदेखि मेरो यो एउटा छोरीले हजुरको के चाहिँ बिग्रेको गर्छ र? के दाजु ए हरि आज नमार्गो। भन्दाखेरि त्यो राजा कंसासुरले किन टेर्थ्यो र क्या कठै बरा दैव केलाई छ र? ए बहिनी म मारी छैन, मलाई हेर्नु त देऊ भन्दाखेरि देवकीको हातबाट कसरी माग्छ बच्चा भनेदेखि ल्याउ त बहिनी भनेर क्या यसो कठै बरा दैव केलाई छ र?
हजुर हजुर।
नारायण हरि दुई हात थापेर कठै बरा देवकीलाई नदिकन अब सुखै पाएन।
हरि
के गर्ने त? दुई हात थापेको ठाउँमा देवकीले भर्खर जन्मेका बालिकालाई क्या लौ त भनेर दिँदाखेरि कंसासुरको पालो यसो गर्न थाल्यो। किनभनेदेखि भर्खर त यहाँ बच्चा त हो नि, यहाँबाट छोडिदिएपछि मर्दैन त भनिकन जब कंसासुरले यसो गर्दाखेरि त मायादेवी त उडेर गइन् आकाशमा क्या।
मरिहाल्छ नि।
राम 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 नारायण हरि गइन् उडेर। माया देवी आकाशमा। अनि यसरी त परिपन्नसित माया देवी आकाशमा गएपछि के भन्छन् ती माया देवी भनेदेखि ओहो मूर्ख कंसासुर तैँले मलाई मार्छु भन्छस् होला, तँलाई मार त गोकुलमा पुगिसके। भनिकन कसै बरा दैव केलाई छ र नारायण ए हरि झड्को पर्न गो।
मलाई मार्ने त गोकुलमा पो पुगिसकेछ भनेर कंस चकित पर्न थाल्यो। अनि एकाएक गरिकन अब बालक मार्न पर्यो गोकुलको भनेर पुतनालाई जब आफ्नो स्तनमा जब विष मिश्रित मिलाएर क्या राम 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 मार्नु भनेर एकदम पुतनालाई त्यतिखेर पठायो, पुतना पठायो, आकाशुर पठायो, बकासुर पठायो, सारा पठायो।
पुरानो भयो नि त हो।
तर गोकुलको बालबालिका एउटै पनि तिनले मार्न सक्या होइन। श्री कृष्ण भगवानको पालो जब ती सारा राक्षसहरू जति नराखेर रति नारायण हरि हरि मारे
हो।
मारिसकेपछि मारिसकेपछि कठैबर दैव केलाई छ र एकदम कंसासुरलाई एकदम फर्कमान हुन थाल्यो। अनि आफ्नो मथुराको दरबारमा जब कस्तो भनेदेखि पठाएर दिइरहेको थियो सबै मार्छ। अब के गर्ने त? भाइ जति सारा नराखेर हरि गर्छ छलफल। एकदम छलफल गरेर के भन्छ भनेदेखि गरिकन मैले अब गोकुलको कृष्ण भगवानलाई कसरी मार्ने त अब? अब धनु यज्ञ गरी एउटा बाटो बनाएर क्या अनि यज्ञ गर्दाखेरि अब त्यसमा चाँडो राख्छु, मुष्टिक राख्छु, पाले परा एकदम 12,000 बल भएको हात्ती राख्छु ढोकामा।
हात्ती पनि राखेछु।
भन्नु
राम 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 नमारी
छोड्दिन, नमारी छोड्दिन।
उसले नमारी।
भनिकन जब भन्दाखेरि कसलाई भन्दाखेरि आफ्नो भानिज मार्न पर्छ भनिकन जब त्यतिखेर कठैबरा दैव केलाई छ र राम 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 अक्रूर भन्नेलाई बोलाएर के राम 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 निम्तो पठायो। निम्तो पठाइसकेपछि के निम्तो पठाइसकेपछि कृष्ण भगवानलाई के भन्छन् ती अक्रूर आएर भनेदेखि, ए कृष्ण भगवान हेर्नुहोस्, तपाईँलाई त तपाईँको मामाले एकदम धनु यज्ञ गर्छु भनेर यहाँ निम्तो पठाएको हुँदाखेरि आज हजुरको घरमा म आइरहेको छु, एकदम धर हजुरको घर भइकन जब रीति बिसाएर कृष्ण भगवानलाई तिनले सोध्नलाई, नारायण हरि जाने कि नजाने? हरि किन नजानु? मथुराको सहरमा आफ्नो मामा भन्दाखेरि अब जान्छ किन जानु भनिकन बलरामको पालो हातमा मुसल तिनले लिन थाल्यो। कृष्णजी पनि एकदम तयार भए, एकदम सरासरी राम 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 जान्छु भनेर। एकदम त्यतिखेर जब कृष्ण बलराम अब मामाको दरबारमा जान्छु भन्दाखेरि गोपिनीले फेरि भन्न लागे कृष्णजीको मुख हेरे, ए जान हुँदैन कृष्ण, जान हुँदैन। ए नजाऊ भनेर नजाऊ भनेर धुरु धुरु रुन्छन् गोपी नजाऊ भनेर। गोपीको यस्तो कुरा सुनि कृष्णजीले पनि आफ्नो मनमा नारायण हरि लागे सम्झाउन। हरि भयो सवारी। हे राम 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 नारायण हरि बाँसुरी बजाउँदै